लुम्बिनी लायन्सका कप्तान रोहितकुमार पौडेल नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करणमा सर्वोत्कृष्ट नेपाली खेलाडी घोषित भएका छन्। लुम्बिनीलाई पहिलोपल्ट एनपिएलको उपाधि दिलाउन नायक बनेका उनी उत्कृष्ट नेपाली खेलाडी चुनिएका हुन्। यो सँगै रोहितले एक थान ओमडा जाईको कार उपहार पाए। यस्तै उनले लिगमा सर्वाधिक सफल नेपाली ब्याटर घोषित भए बापत बाइक पनि उपहार प्राप्त गरे। रोहितले यस सिजनमा 10 खेलमा 267 रन बनाउनुका साथै 10 विकेट लिए। उनले फाइनल खेलमा सुदूरपश्चिम रोयल्स विरुद्ध ह्याट्रिक विकेट लिएका थिए। यस्तै लुम्बिनी लायन्समै आबद्ध bowler Sher Malla emerging player of the tournament घोषित भए। यो सँगै उनले पल्सर मोटरसाइकल उपहार पाए। शेरले यसपल्ट 10 खेलमा 17 विकेट लिए। उनी सर्वाधिक विकेटकर्ताको सूचीमा संयुक्त रूपमा शीर्ष स्थानमा रहे। त्यस्तै लुम्बिनी लायन्समै आबद्ध नामिबियाका fast bowler Ruben Trumpelmann player of the series चुनिए। यो सँगै उनले 5 लाख रुपैयाँ नगद प्राप्त गरे। रुबेनले लिगमा 15 विकेट लिनुका साथै 65 रन बनाए। उनले फाइनलमा लुम्बिनीलाई 6 विकेटको जित दिलाउने क्रममा 2.1 ओभरमा 3 रन मात्र दिएर महत्त्वपूर्ण 3 विकेट लिए। रुबेन फाइनल भिडन्तमा प्लेयर अफ the match समेत चुनिए। यस्तै दोस्रो सिजनको एनपिएलमा उत्कृष्ट बलरको अवार्ड विराटनगर किङ्सका कप्तान सन्दीप लामिछानेले जिते। यो सँगै उनले एक थान पल्सर मोटरसाइकल प्राप्त गरे। सन्दीपले लिग अवधिभर उत्कृष्ट प्रदर्शन गरेका थिए। उनले 9 खेलमा 4.91को शानदार इकोनोमी रेटमा सर्वाधिक 17 विकेट लिए। यस्तै Red Bull energetic player of the tournament award Sudurpashchim रोयल्समा आबद्ध फास्ट बलर अविनाश बोहराले जिते। यो सँगै उनले 2 लाख रुपैयाँ प्राप्त गरे। व्यक्तिगत रूपमा एनपिएलको दोस्रो सिजन अविनाशका लागि पनि राम्रो रह्यो। उनले 9 खेलमा 7.45को इकोनोमी रेटमा 17 विकेट लिए। यस्तै एनर्जेटिक प्लेयर अफ the टुर्नामेन्टको award लुम्बिनी लायन्समा आबद्ध स्पिनर तिलकराज भण्डारीले जिते। यो सँगै उनले 2 लाख रुपैयाँ प्राप्त गरे। तिलकले यस सिजनको एनपिएलमा 8 खेलमा 5.44को उत्कृष्ट इकोनोमीमा 7 विकेट लिए। उपाधि विजेता लुम्बिनीले पुरस्कार स्वरूप ट्रफी सहित 1 करोड 10 लाख रुपैयाँ प्राप्त गर्यो। उपविजेता सुदूरपश्चिमले यसपालि पनि 51 लाख रुपैयाँमा चित्त बुझायो। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।